मलाई जवाब दिनुहोस्। यो व्यवस्थामा देश परिवर्तन गर्छौँ, हामी अवस्था मात्र परिवर्तन गर्छौँ भन्ने साथीहरूलाई मेरो चुनौती हो। मलाई अरू केही नगर्नुहोस्। यो 7 वर्षमा, यो 6 वर्षमा 7 खरब रुपियाँ प्रदेशका नाममा गएको छ। त्यो 7 खर्ब रुपियाँ कहाँबाट ल्याउने, त्यसको स्रोत देखाइदिनुहोस्। स्रोत देखाएर प्रदेश पाल्छु भन्नुहोस्, हामी यहाँ राप्रपामा लाग्दैनौँ, तपाईँहरूसँग आउँछौँ। ल देखाइदिनुहोस्। भकारीमा धान छ, भकारीमा तपाईँको धान छैन, अनि नयाँ मान्छे आएर भात पकाउन खान सक्छ। पहिला त भकारी भर्न पर्यो। भकारी भर्नका लागि यो खर्चिलो व्यवस्था अन्त्य गर्न पर्यो, प्रदेश खारेज गर्न पर्यो। तपाईँ सबैले नारा लाउन पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आउने केन्द्रीय समितिको बैठक पछाडि देशभरि प्रदेश खारेज गरौँ भन्ने आन्दोलनका साथ हामी सडकमा आउँछौँ। प्रदेश खारेज गर्नुपर्छ। अब यो हामी पाल्न सक्दैनौँ। मलाई त कहिलेकाहीँ हाँसो लाग्छ। अस्ति मेरो कर्णाली प्रदेशमा गएको एकजना मेरै गाउँको माथितिरका एकजना मान्छे मन्त्री भइसकेका रहेछन् प्रदेशका। मलाई त थाहा पनि थिएन मन्त्री कति हुन्छन् कति हुन्छन् थाहै छैन। आज को भयो भोलि अहिले पनि तपाईँलाई सोधेँ भने तपाईँको मन्त्री कति छन् तपाईँलाई थाहा छैन, किनभने 6 दिन अगाडि एउटा हुन्छ, 6 दिन पछाडि अर्को। अब यो मन्त्री सन्त्री गर्नुभन्दा बरु यो खर्च सर्च कटौती मन्त्री हुन रहर लाग्यो भने एक घर एक मन्त्री बनाइदियो भयो त, नियमै बनाइदिने, एक घर एक मन्त्री, हजुर खर्च सर्च लिन पाइँदैन भन्ने। यस्तो किसिमको अवस्थाले देश अगाडि बढ्न सक्दैन। आज एनसेलको भ्रष्टाचारको मुद्दा आएको छ। हामी शिक्षाका लागि लडिरहेका छौँ। अब तपाईँहरूले भन्नुहोला, तपाईँहरूले त भाषण गर्नुभयो, तपाईँहरू के गर्नुहुन्छ भन्नुहोला। हामीले गर्ने तरिका छ। हामी स्पष्टका साथ भन्छौँ, हामीले 4वटा काम गर्छौँ यदि राप्रपाको बहुमत आयो भने। पहिलो, यो खर्चिलो व्यवस्था प्रदेश खारेज गर्यौँ भने हरेक वर्ष 200 अरब रुपियाँ बच्छ। आज गेटा मेडिकल कलेज बन्या कति अर्बमा थाहा छ? 16, 17, 18, 20 अर्बमा। गेटा मेडिकल कलेज जस्ता 25, 30 होइन 50, 60वटा नयाँ अस्पताल हरेक वर्ष बनाउन सकिन्छ। त्यो रोक्छौँ, प्रदेशलाई खारेज गर्छौँ, त्यो पैसा लगेर जनताका छोराछोरीको स्वास्थ्य र शिक्षामा लगानी गर्छौँ, अनि कोही तडपिनु पर्दैन। हामीले त्यो गर्छौँ। अर्को हामीले गर्छौँ, आज यो देशको अस्ति चुनाव भयो, रमाइलो के मलाई त्यो नेताहरूले कसरी मान्छेलाई पागल बनाउँदो रहेछ। अनि गणतन्त्र भन्छ, यो गणतन्त्र हो कि होइन? म एउटा क्वेसन सोध्छु तपाईँहरूलाई, अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई तपाईँले भोट हाले हो? हाले हो? होइन, भोट त हाल्न पाइएन नि, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नै छैन। अब के हो, माओवादी अगतिलो भयो, यसले काम गरेन, हामी त ढकिया लगाइदिन्छु भन्नुभयो र तपाईँ दाजुभाइले ढकिया जिताएर पठाउनु भयो। माथि गएर माओवादी प्रधानमन्त्री बन्दै हेर्नुहोस् त, यो देशको 100% मध्ये 11% भोट ल्याएको माओवादी आज प्रधानमन्त्री छन्। झन्डै 89% भोट ल्याएका मान्छे आज सरकारभन्दा बाहिर छन्। अनि जनताले भोट हाल्न पाउने कि नपाउने आफ्नो देशको प्रधानमन्त्री चुन्दाखेरि? तपाईँले प्रधानमन्त्री चुन्या हो कि सांसद चुन्या हो? तपाईँले सांसद चुनेको। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो गर्छौँ कि हामी हाम्रो बहुमत आउने बित्तिकै संविधानलाई परिवर्तन गरेर सडक आन्दोलन गरेर के गर्छौँ भने हाम्रो देशको प्रधानमन्त्री चुन्ने अधिकार नेपालका जनतालाई हुन्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री तपाईँले अगाडि बढाउनु। आज तपाईँलाई कतिको याद छ, हाम्रो देशको प्रधानमन्त्री पनि भारत भ्रमण जानुभयो, राजा ज्ञानेन्द्र सरकार पनि भारत भ्रमण जानुभएको थियो। अहिले युट्युबमा जाने भिडियो हेर्ने, खोजेर हेर्ने, मैले बोल्नु पर्दैन। वीरेन्द्र सरकार भारत भ्रमण जाँदा भारतका राष्ट्रपतिले प्रमुख अतिथि बनाएको थियो भारतको गणतन्त्र दिवसको दिनमा। राजा वीरेन्द्र नेपालबाट उड्न नपाउँदै भारतका टेलिभिजन पत्र पत्रिकाले महिनौ अगाडिदेखि राजा वीरेन्द्र आउँदैछन् भनेर पत्र पत्रिकाले छाप्थे। अनि राजा जान्थे, त्यहाँको राष्ट्रपति, त्यहाँको प्रधानमन्त्री राजा चढेको गाडीको ढोका खोलेर शिर निहुराएर राजाको पाउ दर्शन गरेर मात्र उनीहरूले भारतको ठूलो पदमा राख्थे, राजालाई प्रमुख अतिथि बनाउँथे, उनीहरू विशिष्ट अतिथि भन्थे। तर अस्ति हाम्रो देशको प्रधानमन्त्री जानुभयो दिल्ली एयरपोर्ट, यहाँ तमझामका साथ बाजा बजाउनु भयो, नेपाली सेनाको सलाम पनि खानुभयो, उहाँले मात्र होइन उहाँको छोरीले पनि खानुभयो। आहा के के नहोला भनेर हामीले टेलिभिजन खोलेर आँखा चियाएर हेरेर बस्यौँ। जब दिल्ली एयरपोर्टमा जानुभयो, त्यहाँ एयरपोर्टमा गइसकेपछि न मन्त्री न केही, एउटा सहायक मन्त्रीले रिसिभ गरे, 6-7 जना मान्छे ढिङ्का चिका ढिङ्का चिका गरेर नाचे, नेपालको दृश्य आएर।
अझ यही कुरा संसदमा मैले त प्रधानमन्त्रीलाई क्वेसन सोध्ने कार्यक्रममा भनेको थिएँ, ए प्रधानमन्त्रीज्यू तपाईँ भारत गएर बेइज्जत गरेर आउनुभयो भनेर मैले सोद्धा उहाँको आज पनि जवाब छ, म त बाराक ओबामा भन्दा पनि बढी स्वागत गर्यो भारतले मलाई भनेर भनिदिनु भयो। अब संसदभित्र हाँसेर मजा उडाउनु छैन, हाँसो लाए पनि चुप्प लाएर बस्यौँ। मैले यो भन्न हुँदा देशको सम्मान थियो, देशको मान थियो, राज्यको इज्जत थियो, जनता ठाडो शिर पारेर आज जिउन पान्थे। यी अपराधीहरूका कारण र विदेशीका दासका कारणले आज नेपालीको शिर निहुरिएको छ। हामी राज संस्था फर्काएर छाड्छौँ भनेर सडकमा आएका छौँ। यो कुरा तपाईँलाई याद गर्नु। अब राजा फाल्दाखेरि गएर जनताले फाल्यौँ भन्छन् कहिलेकाहीँ, मलाई अचम्म लाग्छ। तपाईँले फाले हो? खै त जनताले फाले भए त 2063 साल, 2062 साल होइन, 2063 साल वैशाख 11 गते फाल्नुपर्ने हो नि। किनभने जनआन्दोलन उनीहरूको सफल भएको त 63 सालमा हो नि त, राजा गएको 65 सालमा हो नि। 65 साल जेठ 15 गते राजालाई बिदा गरे। के गरे भने त्यतिखेरका अहिले पनि भिडियो हेर्नुहोस्, माधव कुमार नेपालजीले बोल्नुभयो त्यतिखेरको भिडियो, गिरिजाप्रसाद कोइरालाले बोलेको पनि हेर्नु, प्रचण्डले बोलेको पनि हेर्नु। गिरिजाप्रसाद कोइरालाले बेबी किङ चाहियो भनिराख्नु भएको छ। माधव नेपालजीले एमालेको महासचिव हुनुहुन्थ्यो, उहाँले भनिराख्नु भएको छ कि यो देशमा राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्छौँ भनिराख्नु भएको छ। अनि के गर्नुभयो, 64 सालको निर्वाचन भइसकेपछि उहाँहरूले के गर्नुभयो भने प्रत्येक सांसदलाई गाउँ गाउँमा गएर राज संस्था चाहिन्छ कि चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन, प्रदेश चाहिन्छ कि चाहिँदैन, जनताको राय सङ्कलन नगरेर आऊ भन्नुभयो। तपाईँका माननीय पनि तपाईँको गाउँघरमा आएका थिए। जनताले टिपाएर पठाउनु भयो राज संस्था चाहिन्छ भनेर, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भनेर पठाउनु भयो। त्यो कुटिरो लगेर संसदमा गए, त्यो कुटिरो खोले यिनीहरूले गोप्य रूपमा। गोप्य रूपमा खोल्दाखेरि नेपालका 80% भन्दा बढी जनताले राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता चाहिँदैन, राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर लेखेको भेटाएपछि यिनीहरू डलर दिनेहरूको मुटु काँप्यो। त्यो पोकोलाई लगेर बन्द बनाएर कोठाभित्र चाबी लगाएर आज पनि त्यो पोको पन्त्रो राखे। बाहिर आएर गवार सांसदहरूबाट, कस्ता थियो सांसद हेर्नुहोस् त एकछिन, 64 सालका सांसद एकछिन सम्झिनु त। संसद भवन अगाडि सुतिया फोटो आउँथ्यो, कोही घुर घुर घुर्थे त्यहीँभित्र, कोही सुत्ती पट्काउँथे। अनि कोही कोहीलाई कसरी सांसद कसरी भयो भन्थे, मलाई त थाहा थिएन, अस्ति एउटा माथिबाट फोन गरेर भन्थे। ए त्यतिखेर एउटा चलन बडा फेमस थियो, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको। त्यस्ता सांसदहरू लगेर संसद भवनभित्र जनताको मतको अनादर गरेर अनि उनीहरूले राजा गयो भनेपछि तलबाट ढ्याप ढ्याप गरेर 601 जना मध्ये झन्डै 500 तपाईँको 90 जनाले तपाईँको त्यतिखेर अझ 500 जना, 601 पनि छैनन्, कमै मान्छेले त्यतिखेर त्यहाँ भएका मान्छेले राज संस्था फालेका हुन्, नेपाली जनताले फालेको होइन। यदि उनीहरूले फाल्ने हुन् भने आज पनि त्यो संसदभित्र राखेको पोको फुकाउन्, यदि हिम्मत र दम छ भने जनमत सङ्ग्रह गराएर देखाउन् नेपाली जनता कसको पक्षमा। जनताबाट निर्वाचन हुने, जनताले निर्णय गर्नु पर्यो। यी थिए राजनीतिक मुद्दा। हामीले देशलाई विकास गर्ने धेरै माध्यमहरूमध्ये पहिलो माध्यम भनेको बाटो। बाटो कसरी बनाउने? आज देशमा उठेको करभन्दा बढी ऋण छ, अनि त्यो कर उठाएको सबै प्रदेशका र यहाँका छोटे राजालाई खुवाउँदै ठिक्क छ, अनि बाटो कसरी पिच गर्ने, स्कुल कसरी बनाउने? त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले के बुझ्न पर्यो भने यो देशको अवस्था र व्यवस्था दुईटै परिवर्तन गरेपछि।
छु। सुदूरपश्चिमसँग मेरो विशेष भावनात्मक लगाव छ, किनभने म कक्षा 5 देखि कक्षा 10 सम्म डोटी र दार्चुलामा पढेँ। डोटी र दार्चुलामा पढेर अहिले तपाईँहरू यहाँ कतिपय भुइँमा बस्नु भएको छ। त्यति बेला हामी पढ्दाखेरि डेस्क बेन्च थिएन, सुकुलमै बसेर पढेको। अहिले डोटी र दार्चुलामा मैले पढेको त्यो 35-40 वर्ष अगाडिको, त्योभन्दा पनि अगाडिको कुरा भयो। 2-3 वर्ष अगाडि सुदूरपश्चिमका सम्पूर्ण जिल्लाहरूको मैले भ्रमण गरेँ र भ्रमण गर्दाखेरि एउटा सबैभन्दा मन कटक्क काटिने कुरा के थियो भने 40 वर्ष अगाडि डोटी दार्चुलाको अवस्था भन्नाले सुदूरपश्चिमको अवस्था जस्तो थियो लगभग आज 40-45 वर्षपछि त्यस्तै नै छ। त्यसमा खासै परिवर्तन आएको छैन। बजारमा कसै कसैले पिलर हालेर घर बनायो होला, कसै कसैले नेताको वरिपरि घुमेर घर बनायो होला, कोही कोहीले आफ्नै कमाइले केही घर बनायो होला, नत्र अधिकांशको स्थिति त्यस्तै छ। म तपाईँलाई दुईटा उदाहरण दिन्छु। राजमार्गमा हिँड्दै गर्दा एक ठाउँमा 5-6 वर्षदेखि 9-10 वर्षसम्मका बालबालिकाहरू स्कुल जाँदै रहेछन्। मैले ती स्कुलका बालबालिकाहरूसँग कुरा गरेँ। कुरा गर्दाखेरि ती बालबालिकाले भने स्कुल पुग्न 3 घन्टा हिँड्नुपर्छ र स्कुलबाट फर्केर घर आउँदा 3.5 घन्टा लाग्छ, किनभने उकालो हिँड्नुपर्छ। अरू त धेरै जसो यो छेउछाउबाट आउनु भएको छ होला। सोच्नुहोस् एकचोटि, तपाईँका छोराछोरीलाई 3 घन्टा स्कुल जान लागेको भए, कतिपयको त लाग्ला पनि अझ, र 3.5 घन्टा फर्कन लागेको भए र स्कुलमा बसेको 4-5 घन्टामा खासै केही पनि खान नपाएको भए आमा या बुवा भएर तपाईँलाई कस्तो अनुभूति हुन्थ्यो होला? तपाईँहरूलाई कस्तो महसुस हुन्थ्यो होला? हो, आज पनि अधिकांश ठाउँमा स्थिति त्यस्तै छ। त्यसै गरी अछामको एउटा विकट गाउँमा पुग्दा एकजना युवा, 35-40 वर्षको युवासँग मैले कुरा गरेँ। मैले उहाँलाई सोधेँ, तपाईँको घरमा टेलिभिजन आउँछ भनेको आउँदैन, तपाईँको यहाँ गाउँमा पत्र पत्रिका आउँछ भने आउँदैन, तपाईँ कहाँ इन्टरनेट चल्छ भने चल्दैन, तपाईँ कहाँ रेडियो आउँछ भन्दा दुईटा एफएम आउँछ सर, कहिले आउँछ कहिले आउँदैन, अनि तपाईँको छेउमा हेल्थ पोस्ट कति पर छ भनेको 3 घन्टा पर छ, अनि बिरामी भयो भने के गर्नुहुन्छ? हेल्थ पोस्ट जान्छु। अनि अलि गम्भीर बिरामी भयो भने के गर्नुहुन्छ भन्दा उहाँले भन्नुभयो, सर त्यो त पैसा भए सदरमुकाम जाने हो, नभए मर्ने हो। उहाँले दिएको जवाफ हो यो। र मैले यसमा जोड्न खोजेको कुरा के हो भने आज यहाँको यो विशाल सभामा राप्रपाले उठाएका एजेन्डाको पक्षमा भएका साथीहरूको साथसाथमा राप्रपाले उठाएको एजेन्डालाई पश्चगामी, यो दासहरूको एजेन्डा, यो प्रतिगामीहरूको एजेन्डा भनेर काङ्ग्रेस, एमाले, माओवादी र गणतन्त्रवादी सङ्घीय दिने साथीहरू पनि यहीँ हुनुहुन्छ होला। उहाँहरूलाई म सोध्न चाहन्छु, यो 40-45 वर्षमा देशले प्रगति गर्न नसकेको के राजाले गरेर हो? यहाँका जनता स्कुल जान नपाएका, यहाँका जनता अनुहार हेर्दै कुपोषित देखिएका, यो राजमार्ग अहिले जहाँ हामी कार्यक्रम गर्दैछौँ कति वर्ष भइसक्यो यसलाई विस्तार गर्ने भनेको, यो विस्तार नभएको, पश्चिम सेती नबनेको, माथिल्लो कर्णाली नबनेको के राजाले गर्दा हो? र यहाँ भएका राप्रपाका एजेन्डासँग असहमत हुने साथीहरूलाई भन्छु, आज तपाईहरूले पार्टीको छाता ओढ्नु भएन भने, आज तपाईहरूले कुनै नेताको फेर समाउनु भएन भने तपाईँलाई थाहा छ तपाईँको परिवार भोलि कसरी चल्छ भन्ने तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ भोलि तपाईँका छोराछोरीहरू कस्तो स्कुलमा जान्छन् भन्ने थाहा छ? भोलि घरमा बिरामी हुँदा, अस्ति केही समय अगाडि विराटनगरमा भर्खरको युवाले 20,000 रुपियाँको बिल तिर्न नसकेर 3 तला माथि हस्पिटलबाट हाम फालेर मरेको सम्झिनु भएको छ? र यो के सबै राजाले गरेर हो? राजाको पालामा त हेर्नुहोस्, यहाँका विकृत वामवादी भाष्य बनाउनेहरूले अथवा जुन किसिमको कुराहरू धेरै जसो हालियो हाम्रो पुस्तामा, उनीहरूले यति गलत कुराहरू हालिदिएका छन्। म अहिले फर्केर हेर्दैछु, टिकापुरको प्लानिङ कसको पालामा भयो? तपाईँको सुर्खेतको प्लानिङ कसको पालामा भयो? उदयपुरको प्लानिङ कसको पालामा भयो? पोखराको प्लानिङ कसको पालामा भयो? अस्ति मलाई एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, रुकुममा मात्रै राजाको पालामा तपाईँको 20-25 वटा स्कुल खुलेको रहेछ। त्यो स्कुल जनताको छोराछोरीको लागि थियो। आज तपाईँका छोराछोरीहरू तपाईँले सरकारी स्कुलमा पढाउनुहोस् अथवा यहाँको प्राइभेट स्कुलमा पढाउनुहोस्, एसएलसी पास गर्नुभन्दा अगाडिदेखि कसरी गाईबस्तु बेचेर, जग्गा बेचेर, ऋण लिएर पठाउने अथवा युरोप अमेरिका पठाउने भनेर तपाईँहरू किन सोच्नुहुन्छ? के छ हालत? मैले यो सबै जोडेको कुरा अघि केन्द्रमा राष्ट्रिय स्तरमा जे जस्ता भाँड भैलोहरू भइरहेछ, भ्रष्टाचारहरू भइरहेको छ, कुशासन भइराखेको छ, तथा नाम भइराखेको छ। हिजो बुर्जुवा शिक्षा भनेर तपाईँका छोराछोरीहरू घिसारेर लगेर बन्दुक हान्न लगाएर मर्न लगाएर तपाईँहरू किरिया बसेको बेलामा लगेर तपाईँहरूको अगाडि आएर गाई काट्नेहरू आज आफ्ना नाति नातिनालाई काठमाडौँको सबभन्दा महँगो स्कुलमा पढाउँदैछन्। आफ्ना नाति नातिनीले 3 लाख 4 लाख पर्ने त ब्याग मात्रै बोक्छन्, ह्यान्ड ब्याग मात्रै बोक्छन्। र यो कुरा उनीहरूले मात्रै गरेका छैनन्, यो कुरा तपाईँहरूले भोट हाल्ने अन्य पार्टीका नेताले पनि गरेका छन्, तिनका आसेपासेले पनि गरेका छन्। तपाईँ र हामी हाम्रा छोराछोरीको जिन्दगी बर्बाद पार्ने यो यत्रो गौरवशाली इतिहास भएको देश, सुदूरपश्चिम तपाईँको प्रशस्त सम्भावना बोकेको देश, आज यहीँ बसेका जनतालाई हेर्नुहोस्, उहाँहरूको जीवन स्तर कति छ, कस्तो छ उहाँहरूको आम्दानीको स्तर, त्यो विचार गर्ने कि नगर्ने? र यो विचार गर्ने भन्दा धेरैले सोध्ने प्रश्न के हो भने, ए राजा आउँदैमा स्कुल राम्रो भइहाल्छ, ए राजा आउँदैमा अस्पताल राम्रो भइहाल्छ, जीवन स्तर सुध्रिहाल्छ भनेर सोध्छन्। म फेरि भन्छु, राप्रपा भन्दा बाहिरका अन्य पार्टीमा आबद्ध साथीहरूलाई भन्छु, संसारमा कुनै त्यस्तो देश छैन जहाँ सबैभन्दा पहिला देशको शान्ति, स्थिरता, सामाजिक सद्भाव, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, अन्तर्राष्ट्रिय सम्मान सुनिश्चित नगरिकन त्यो देशले विकासका एजेन्डाहरू लागू गर्न सकेको होस्। सबैभन्दा पहिला तपाईँको देशमा शान्ति, स्थिरता, सौहार्दता र त्यो देशको दीर्घकालीन हितलाई विचार गर्नुपर्ने हुन्छ। र नेपालमा जति बेलादेखि गणतन्त्र आयो त्यति बेलादेखि यो देशको न अन्तर्राष्ट्रिय अस्मिता छ न सम्मान छ। यो देशमा राजाको पालामा भ्रष्टाचार भएको थिएन भनेर बेला बेलामा मलाई व्यङ्ग्य गरिराख्छन्। राजाको छोराले प्रवीण गुरुङको हत्या गरे होइन, गैँडा मारेको होइन, गैँडा मारे पैसा कहाँ गयो होइन, राजासँग त यत्रो पैसा छ उत्रो पैसा छ भनेर कुरा उठाइराख्छन्। हेर्नुहोस्, संसारमा कुनै पनि राज संस्था भएको देश होस् या गणतान्त्रिक व्यवस्था भएको देश होस्, हरेकको शासनकालमा केही न केही कमजोरीहरू भएका हुन्छन्। संसारमा जहाँसुकै पनि हुन्छ, दुधले धोएको कोही पनि हुँदैन। अब तपाईँ राजा हुँदाखेरिको नेपालमा भएको भ्रष्टाचारको स्तर, नेपालमा भएको कुशासनको स्तर, नेपालमा को जुन अन्तर्राष्ट्रिय सम्मान थियो त्यो सम्मानको स्तर, नेपालमा पदहरूको जुन गरिमा थियो त्यो गरिमाको स्तर, नेपालमा भएका सरकारी विद्यालयको स्तर, नेपालमा भइराखेको विकासको स्तर, यो विकासको बारेमा म अहिले फेरि भन्छु, लाई अब यी गणतन्त्र लोकतन्त्रवादीहरूको बेलाको समयसँग तुलना गर्नुहोस्। कसैलाई कसैलाई विश्वास छैन यो देशमा मेरो भविष्य बन्छ, मेरो छोराछोरीको भविष्य बन्छ भनेर। यस्तो स्थितिमा पनि फर्की फर्की वर्षभरि पार्टीका नेतालाई गाली गर्यो अनि फर्की फर्की गएर भोट हाल्यो त्यही पार्टीमा। हुँदा हुँदा हेर्नुहोस्, नयाँ नयाँ जुन पार्टीहरू आइराखेको छन्, म बुझ्न सक्दिनँ। मलाई नयाँ पार्टी बनाउने बेलामा एकजना नेताले भन्नुभयो, रविन्द्रजी राज संस्थाको मुद्दा थाँतीमा राखौँ, किनभने राज संस्थामा भोटै छैन, त्यसो हुनाले सँगै काम गरौँ तर राज संस्थाको मुद्दा थाँतीमा राख्यौँ भनेर भन्नुभयो। मैले आदर्शवादी हुन खोजेको होइन, तर मैले उहाँलाई भने, तपाईँ भोटको लागि राजनीति गर्दै हुनुहुन्छ, म देशको लागि राजनीति गर्दैछु। र देशको लागि राजनीति गर्नेले आजभन्दा 20 वर्ष 25 वर्ष पछिको पुस्तालाई सोच्ने हो। मेरो पुस्ता त मैले धेरै ठाउँमा भाषण गर्दा भनेको छु, भगवान दाहिने भए अब यो नेपालको माटोमा मैले बाँच्ने उमेर अर्को 20 वर्ष 25 वर्ष 30 वर्ष होला। तपाईँका छोराछोरीहरू यो देशमा अर्को 50 वर्ष 60 वर्ष 70 वर्ष बाँच्नुपर्छ। पर्छ कि पर्दैन? राजनीति तिनको लागि गर्ने कि मेरो पुस्ताको लागि गर्ने?
देश तिनको लागि जोगाउने कि मेरो पुस्ताको लागि जोगाउने? तिनको लागि देश जोगाउन सक्यौँ भने, तिनको लागि देश बनाउन सक्यौँ भने हाम्रो पुस्ताले त स्वत फाइदा लिइहाल्छ, स्वत फाइदा लिइहाल्छ। तर सोच्नु पर्यो हामीभन्दा मुनिको पुस्ताको। तपाईँका छोराछोरीहरू पनि लिएर हिँड्नुहोस् अब साथमा। हेर्नुहोस्, त्यो गर्नु भएन भने तपाईँको जिन्दगी आजभन्दा 40-50 वर्ष अगाडि जस्तो थियो त्योबाट अलिकति कसै कसैको परिवर्तन भयो होला, नत्र कसैको जिन्दगी परिवर्तन भएको छैन, कसैको जिन्दगी परिवर्तन भएको छैन। र म आफूलाई अग्रगामी भन्ने र अहिलेकै संविधान बचाउनु पर्छ भन्ने साथीहरूलाई भन्छु, संविधान बचाएर देश ध्वस्त पार्नुको कुनै कुनै अर्थ छैन। संविधान बचाउने नाममा देश ध्वस्त पार्नु भयो भने तपाईँका छोराछोरीको पुस्ताले दुःख पाउँछन्, तपाईँका छोराछोरीका पुस्ताले तपाईँ र हाम्रो पुस्ताले सराप्छन्, यो नबिर्सौँ। अहिले भन्न त खुब मजा आउँछ, म फलानु नेताको नजिक छु, म ढिस्कानु नेताको नजिक छु, मैले फोन गर्ने बित्तिकै यो बन्छ त्यो बन्छ। तपाईँले यो बन्छ र त्यो बन्छ बनाउँदै गर्दा तपाईँका छोराछोरीहरू खाडीमा मरिरहेछन्, लास फर्किरहेछ, सिङ्गो युवा पुस्ता बाहिर गइरहेछ, कलेज र विश्वविद्यालय नचल्ने भइसके, दक्ष जनशक्ति छैन। शान्ति थियो, स्थिरता थियो, सामाजिक सौहार्दता थियो, अन्तर्राष्ट्रिय सम्मान थियो। यो देशमा बेलायतका राजा महाराजा आउँथे, जर्मनीका चान्सलर आउँथे, को को आउँथे, को को आउँथे। नेपालका राजालाई अन्तर्राष्ट्रिय रूपमा कत्रो सम्मान गरिन्थ्यो। अहिले नेपालका नेताहरू विदेशका सहसचिव उपसचिवको अगाडि झुक्छन्, प्लास्टिकको कुर्सीमा गएर बस्न बाध्य छन्। यस्तो स्थितिमा हामीले हाम्रो यो देशलाई पुर्याएका छौँ। त्यसै हुनाले अब विचार गर्नुपर्ने कुरा के हो भने विगतका सबै कुराहरू, गल्तीहरू कसैले धेरै गए, कसैले कम गरे। अब हामीले एउटा नवीन समझदारी शान्तपूर्ण रूपमा यी पार्टीहरू पुग्न चाहेनन् भने यिनले यो देशको दीर्घकालीन हितको लागि, यो देशको आउँदो पुस्ताको भविष्यको लागि राज संस्थावादी राजासहित र त्यसै गरी राजनीतिक दलहरू र जनताको बीचमा एउटा नयाँ समझदारी भएन भने यो देश ध्वस्त हुँदैछ, यो देश भित्रभित्र खोक्रो हुँदैछ, यो देशको अस्तित्वमै सङ्कट पर्ने दिशामा हामी गइराखेको छौँ। र यो नयाँ समझदारीमा यिनीहरूलाई ल्याउनै पर्छ भन्ने हाम्रो मान्यता हो। र त्यो ल्याउनको लागि दबाब दिन राप्रपाले अब आन्दोलनको आँधी बेरी उठाउने योजना गरिराखेको छ। आन्दोलनको आँधी बेरी उठाउने योजना गरेको छ। हामी पुस र माघमा केही वार्मअप तयारी कामहरू गर्छौँ। फागुनदेखि हामी काठमाडौँ उपत्यकामा विशाल देशभरिबाट काठमाडौँ उपत्यकामा केन्द्रित भएर आन्दोलन गर्छौँ। तपाईँहरूले ताली त पिट्नुभयो, तर म तपाईँहरूलाई आग्रह गर्छु, यो देशमा तपाईँका छोराछोरीको भविष्य सुनिश्चित गर्ने हो भने काठमाडौँ आउनुहोस्, फागुनमा काठमाडौँ आउनुहोस्। काठमाडौँ हामीले शान्तपूर्ण रूपमा कब्जा गरेर अहिलेका यी शासकहरूलाई सम्झौतामा आउन बाध्य तुल्याउनै पर्छ, नत्र आन्दोलनको बलमा राजालाई नारायणीमा हुल्ने हो, हुल्ने हो, हुल्ने हो, हुल्ने हो, नयाँ समझदारीमा पुग्ने हो, पुग्ने हो। पुग्न सकेनौँ भने म फेरि पनि तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, हामी जस्ताको भविष्य त चल्ला चल्ला तपाईँहरूको छोराछोरीको भविष्यको लागि के गर्नुहुन्छ, के गर्नुहुन्छ? यसै गरी मिटर ब्याजमा पैसा लिई खाडीमा पठाउनुहुन्छ अनि लास आउँछ कि छोराछोरी आउँछन् भनेर पर्खिनुहुन्छ? होइन भने यो देशलाई अब नयाँ दिशामा लानै पर्छ। त्यसको लागि तपाईँहरू सबै तयार हुनुहोस्। जे जे छ झिटी गुन्टा कसेर हामीले आह्वान गरेपछि काठमाडौँ आउनुहोस्। यो पटक बदल्ने हो, बदल्ने हो, बदल्ने हो, व्यवस्था बदल्ने हो। र अहिलेसम्म संविधानमा भएका कमजोरी र हाम्रो शासन व्यवस्थामा भएका कमजोरीलाई सुधार गरेर हामी नयाँ बाटोमा लाग्ने हो, अनि मात्रै यो देशको भविष्य सुनिश्चित हुन्छ। अन्यथा तपाईँहरू काङ्ग्रेस हुनुहोस्, कम्युनिस्ट हुनुहोस्, जेसुकै हुनुहोस्, तपाईँहरूको छोराछोरीको भविष्य सङ्कटमा छ, यो नबिर्सनुहोला।
दिदीबहिनी दाजुभाइहरूप्रति धन्यवाद तथा आभार पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै आजको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने जो काङ्ग्रेसका क्षेत्रीय सचिवदेखि लिएर क्षेत्रीय अध्यक्षसम्म पनि यहाँ साथीहरू भन्दै हुनुहुन्छ, अध्यक्ष पनि प्रवेश गर्नुभएको छ। एमाले माओवादी पार्टीमा रहेर गएको स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्नुभएका र निकटतम प्रतिद्वन्द्वी रहनुभएका मानिसहरू समेत पार्टीमा प्रवेश गर्नुभएको छ। कुनै पार्टीमा नरहेका युवाहरू पनि पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बन्नुभएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने जो सयौंको संख्यामा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईले जुन विश्वासको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईको विश्वासमाथि राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि दिन र कुनै पनि क्षण विश्वासघात गर्ने छैन र तपाईलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर गल्ती गरेछु भनेर पश्चाताप गर्नुपर्ने दिन आउन दिने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टी मात्र होइन, देश र धर्म जोगाउने एउटा अभियान र आन्दोलन पनि हो। र तपाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा जो लाग्नु भएको छ, तपाई एउटा पार्टीमा मात्रै लाग्नु भएको छैन, तपाई देश र धर्म जोगाउने अभियानमा पनि जोडिनु भएको छ। आज यो देशका सबै राजनैतिक पार्टीहरूमध्ये राप्रपा बाहेक सबै राजनैतिक दलहरू एउटा किताबमा छन्। सबै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा छन् अथवा अहिलेको व्यवस्थाको पक्षमा छन्। नेपालमा एउटा मात्रै राजनैतिक पार्टी छ जसले राजा सहितको प्रजातन्त्रको कुरा गरेको छ, जसले सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको कुरा गरेको छ, प्रदेश तहको खारेजीको कुरा गरेको छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यो पार्टीमा तपाईँ लाग्नु भएको छ र त्यो पार्टीमा लाग्ने कसैले पनि पश्चाताप गर्नु पर्दैन। आज जसले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु भएको छ, त्यो तपाईँको जीवनको सबभन्दा सर्वोत्तम दिन हो। आजको दिन तपाईँको जीवनको सबभन्दा उत्तम दिन हो। त्यसकारण तपाईँ बधाईको पात्र हुनुहुन्छ। हेर्नुहोस्, आज देशको अवस्था कहाँ पुग्यो। गणतन्त्रवादीहरू अथवा यो परिवर्तन हामीले ल्याएको हो भन्नेहरू बिछट्टै हामीले गर्यौं भनेर भन्छन्। हामीले त नेपाल र नेपाली जनतालाई कहाँ पुर्यायौं पुर्यायौं भनेर भन्छन्। आज हेर्नुहोस्, हामीसँगै हिँडेका अन्य देशहरू कहाँ पुगे। अघि रविन्द्रजीले त्यस बेलाको प्रतिव्यक्ति आएर अहिलेको प्रतिव्यक्ति आए अन्य देश र हाम्रो देशको तुलनाको कुरा उठाइराख्नु भएको थियो। यो 30 वर्षको समय, यो 3 दशक 2046 सालको राजनैतिक परिवर्तन पछिको 15 वर्ष र गणतन्त्र आएपछिको 15 वर्ष, यसलाई लोकतन्त्र भन्नुहोस् अथवा गणतन्त्र भन्नुहोस्, तिनै पार्टी तिनै नेताहरूको हातमा छ मुलुक। त्यही काङ्ग्रेस, त्यही एमाले र पछिल्लो दिनमा माओवादी। र त्यो काङ्ग्रेस, एमाले, माओवादीको पनि तिनै मानिसहरू जसको नाम म भन्न चाहन्न, उहाँहरूमध्ये कसैले मलाई भन्नुभएको छ, कति हाम्रो नाम लिनुहुन्छ रायनजी तपाईँले भनेर पनि भन्नुभएको हुनाले म नाम लिएर चिड्याउन चाहन्न। मैले ती पार्टीको नेताहरू भन्दाखेरि तपाईँहरूले यसै अनुहार सम्झनुहुन्छ, नाम सम्झनुहुन्छ।
सीमित भनेको मुठीभर पार्टी र तिनका पनि मुठीभर नेताहरूको हातमा मुलुक 3 दशकदेखि कैद छ। तर यो 3 दशकमा दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। मानिसहरू चन्द्रमामा पुगेर आइसके, मंगल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। टाढाको कुरा होइन, अघि डोटी डडेलधुरा दार्चुलाको कुरा गरिराख्नु भएको थियो साथीहरू, यही कैलालीको कुरा गरौँ, यही मधेसको तराईको कुरा गरौँ। आज पनि बर्खा लागेपछि नानीहरू वल्लो खोलाको वल्लो डिलबाट पल्लो डिलमा रहेको पारिपट्टि रहेको स्कुल जान नसक्ने अवस्था छ, तर्ने एउटा सानो झुलुङ्गे पुलसम्मको अवस्था छ। आज पनि नानीहरू बर्खामा बगेर बेपत्ता हुनुपर्ने अवस्था छ। तपाईले यही निर्वाचन क्षेत्रको मात्रै कुरा गर्नुभयो भने पनि यो 3 दशकमा काङ्ग्रेसलाई पटक पटक दिनुभयो, एमालेलाई दिनुभयो, अर्को जौडे वीर पार्टी आयो भनेको माओवादीलाई दिनुभयो, यसले पो गर्छ कि भनेर, र अहिले जातको पार्टीलाई दिनुभयो। आज तपाईँको हातमा के छ? तपाईँको क्षेत्रको स्थिति के छ? समग्र देशको स्थिति के छ? आज समग्र देश यस्तै छ। तपाईँको कैलाली जे छ यस्तै छ। अलि मासतिर जानुभयो भने, पहाडतिर जानुभयो भने आज मान्छे मर्यो भने मलामी जाने लोग्ने मान्छे भेटिने अवस्था छ। कि यही दिन देख्नको लागि हामीले गणतन्त्र ल्याएको हो? अहिले गणतन्त्रका पृष्ठपोषकहरू यसैमा आफ्नो भविष्य देख्ने, गणतन्त्र समाप्त भयो भने आफ्नो भविष्य समाप्त हुन्छ भन्नेहरू केही भन्छन्। नेतृत्व मात्रै असफल भएको हो, यो नेताहरू चाहिँ केही फेरिदियो भने यो गणतन्त्र ठिक हुन्छ भनेर दाउ मार्ने मानिसहरू पनि कुरा गरिराखेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ कि नेतृत्व त फेल भयो भयो, यी नेताहरू त असफल भए भए, तर यिनीहरूले ल्याएको व्यवस्था पनि असफल भयो। अब यो नेतृत्वले मात्रै काम गर्दैन होइन, यिनीहरूले ल्याएको व्यवस्थाले पनि काम नगर्न सक्ने अवस्था भयो। हामीले त प्रारम्भदेखि भन्यौँ, सुरुदेखि भन्यौँ, तर आज प्रमाणित भयो। आज जुन व्यवस्थामा नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको संख्या छ, तपाईहरूलाई थाहा छ, वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपतिको संख्या जोड्यो भने त्यो 36,000 भन्दा बेसी, झन्डै त्यो 40,000 हुन्छ भन्दा पनि हुन्छ। तपाईहरूलाई थाहा छ, गाउँपालिका नगरपालिकाहरूमा हामीले भोट दिएर जिताएकादेखि बाहेक अर्को मनोनित पदाधिकारीहरूको पनि व्यवस्था छ। ती समेतलाई तलब भत्ता खुवाउनु पर्छ। महँगो कर तिरेर, विदेशीहरूबाट ऋण लिएर वडा सदस्यदेखि राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाउनु परेपछि देश कसरी चल्छ? निर्वाचन प्रणाली हेर्नुहोस्, जाँड रक्सी खुवाएर जनतालाई किनेर पैसा खर्च गरेर चुनाव जित्नुपर्ने हामी जस्तो मानिसहरू त अपवादको रूपमा मात्रै छौँ। अनि चुनाव जितेपछि सक्नेले, प्रधानमन्त्री हुन चाहनेले सांसद किन्न ठिक हुनु पर्यो, ठिक पर्नु पर्यो, अनि फेरि सांसद जो छ मन्त्री हुन चाहनेले पार्टी किन्नु पर्यो, अनि मन्त्री बनेपछि नीतिगत निर्णयको नाममा देश लुटेर बस्ने 5 वर्ष, अनि फेरि पैसा बोकेर चुनावमा आउने। कहिले सुध्रिन्छ देश यो प्रणालीभित्र? मान्छेले न्याय पाएन, अन्याय भयो भने पाखुरा सुर्केर भन्ने कुरा के हो? अदालत छ, न्यायालय छ।
म अदालत जान्छु भनेर भन्ने। तर अदालतमा को बसिरहेछ? पार्टीका प्रतिनिधिहरू बसिराखेका छन्। पार्टीको भागबण्डाबाट न्यायाधीशको नियुक्ति हुन्छ। कसको इजलास पर्यो भनेर नाम होइन, कुन पार्टीको मान्छे हो भनेर सोध्नुपर्ने अवस्था छ। आज अख्तियार भन्नुहोस्, मानवाधिकार भन्नुहोस्, सबै संवैधानिक अङ्गहरूमा भागबण्डाको आधारमा नियुक्ति हुन्छ। दलका प्रतिनिधिहरू बसिराखेका छन्। देश कसरी चल्छ? योग्यता क्षमताको आधारमा होइन, प्रभावको आधारमा, दलीय आधारमा संवैधानिक अङ्गहरूको निर्माण भएको छ। यसकारण देशमा स्थिरता कायम गर्नको लागि, देशमा सुशासन कायम गर्नको लागि र आउने भावी सन्ततिको भविष्य सुरक्षित गर्नको लागि हामीले यो समग्र प्रणालीमै सुधार गर्न जरुरी छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी सुस्पष्ट विचारका साथ जनताको बीचमा आएको छ। अब यो देशको प्रधानमन्त्री जनताले सोझै चुन्न पाउने व्यवस्था हुनुपर्छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र अहिलेको राष्ट्रपतिको ठाउँमा अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनुपर्छ। राजाको उत्तराधिकारी जेठो छोरा हुने हो कि जेठी छोरी हुने हो भन्ने कुरा संसदले बनाउने व्यवस्था मिलाउनुपर्छ र सांसदले मन्त्री हुन नपाउने व्यवस्था लागू हुनुपर्छ। अब नयाँ सम्झौता, नयाँ समझदारीबाट देशलाई अगाडि लानुको विकल्प छैन। अब संवैधानिक अङ्गहरूमा, न्यायालयहरूमा नियुक्ति भागबण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ। न्यायाधीश हुन चाहनेले पढ्नु पर्यो, योग्यता क्षमता देखाउनु पर्यो, कुनै दलको पुच्छर नसमाउनु पर्ने अवस्थाको निर्माण हुनुपर्छ। कारण देशमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जो राजा सहितको प्रजातन्त्रको कुरा उठाइराखेको छ, कति मानिसहरूले नबुझेर केही कुरा गर्छन् भने कति मानिसहरूले बुझेर पनि बुझ पचाएर के भन्छन् भने राप्रपाले पछाडि फर्कन खोज्यो, पछाडि फर्कने कुरा गर्यो भनेर भन्छ। राप्रपा पछाडि फर्कने पनि होइन, म भन्छु अब हामी पछाडि फर्कने पनि होइन, यहीँ बसिराख्ने पनि होइन भनेको हामीले पहिलेको व्यवस्था भनेको पनि होइन, अहिलेको व्यवस्थामा बसिराख्ने भनेको पनि होइन। अब नयाँ सम्झौता गरेर नयाँ व्यवस्थामा जानु पर्यो। हिजोको पनि राम्रा कुराहरू थिए भने त्यसलाई ग्रहण गर्नु पर्यो, यसका पनि राम्रा कुराहरू छन् भने त्यसलाई लिनु पर्यो र नमिलेका कुराहरू चाँडै मिलाउनु पर्यो। देशले अहिलेको व्यवस्था र अहिलेको अवस्था धान्न सक्दैन। आज देशमा न्यायाधीश आफ्नो पार्टीको नियुक्ति गर्ने, अख्तियारमा आफ्नो पार्टीको मान्छे राख्ने, चारैतिर बन्दोबस्ती मिलाएर देश लुटेर बस्ने यो व्यवस्थाको अन्त्य हुन जरुरी छ। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन्। यो काली लाग्दो अवस्था हो कि होइन? यो पचासौं लाख भनेको त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको संख्याको कुरा हो। त्यहाँ त कसले हिसाब गरेको छ? त्यो कहाँ छ त्यसको तथ्याङ्क? यो सबै हिसाब गर्नुभयो भने देशको अवस्था के छ? तपाई काङ्ग्रेस होला, तपाई एमाले होला, तपाई माओवादी होला, तपाई छातीमा हात राखेर एकछिन सम्झनुहोस् त, तपाईले मानेका यिनै नेता र तपाईले अङ्गीकार गरेको यही पार्टी र उनीहरूले ल्याएको यही व्यवस्थाको बाटोबाट कति पछि चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। कुनै एउटा कुरा, कुनै एउटा बाटो, कुनै आशाको एउटा त्यान्द्रो देख्नुहुन्छ कि 2 वर्षपछि अब देश बन्नेवाला छ, देशको अर्थतन्त्र सुध्रिनेवाला छ भनेर? अब बन्छ, धमाधम उद्योग धन्दाहरू खुल्दैछन्, सरकारले यस्तो नीति लिएको छ, सरकार अब इमान्दार बन्दै गएको छ भन्ने कुरा तपाईँले एउटा कुनै त्यस्तो चिज देख्नुहुन्छ? आज देश आर्थिक रूपले सङ्कटग्रस्त बनेको छ। हरेक महिना ऋण लिएर कर्मचारीहरूलाई तलब खुवाउनु पर्ने अवस्थाबाट गुज्रिराखेको छ। यो सङ्घीयता प्रारम्भ हुँदा आजभन्दा 6 वर्ष अगाडि 8 खरबको हाराहारीमा हाम्रो वैदेशिक ऋण अथवा राष्ट्रिय ऋण थियो। अहिले त्यो 24 खरबमा पुग्यो। त्यो ऋण भाग गर्ने हो भने हामी हरेक नेपालीको टाउकोमा 81,000 भन्दा बेसी छ। यो ऋण आज विदेशमा रगत पसिना बगाएर यो देश बचाउने अथवा रेमिटेन्स पठाएर यो देश बचाउने ती वैदेशिक रोजगारमा रहेका युवाहरूको टाउकोमा पनि छ। यसबाट देशले मुक्ति कसरी प्राप्त गर्न सक्छ? के यिनै काङ्ग्रेस कम्युनिस्टहरू र यिनका यिनै नेताहरूबाट यो सम्भव देख्नुहुन्छ? मैले स्थानीय तहको निर्वाचन ताका पनि तपाईहरूलाई भनेको थिएँ कि यिनै पार्टी, यिनै नेताहरूबाट फेरि पनि देश बन्छ भनेर तपाईँ पछि लाग्नुभयो, यिनलाई भोट दिनुभयो भने त्यो दुर्भाग्य हुन्छ। यिनबाट त्यो आशा गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु हो भनेर मैले भनेको थिएँ। हामीले बुझाउन सकेनौँ, हामीले बुझाउन सकेनौँ, तपाईहरूले बुझ्नु भएन, एक खेप गयो। तर म आग्रह गर्न चाहन्छु, अब ढिलो गर्ने समय हामीलाई छैन, त्यो छुट छैन। अहिले वित्तीय संस्थाहरूको कारण आत्महत्या गर्नेहरूको संख्या कसरी बढिराखेको छ। ब्याङ्कको वित्तीय संस्थाहरूको ऋणको कारणले मात्रै, व्यवसाय बिग्रिएको कारणले मात्रै हजारौं मानिसहरूले गएको वर्ष आत्महत्या गरेको तपाईहरूले समाचार सुन्नुभएको छ। अर्थतन्त्रमा सुधारको कुनै सङ्केत देखिँदैन। देश यस्तो अवस्थामा पुगेको छ, सामान्य आँखाले हेर्दाखेरि पनि सरकारले चाह्यो भने अहिले पनि ब्याङ्कको ब्याजलाई जो अहिले झन्डै कतिपय ठाउँमा 16% 18% सम्म छ, अहिले घटाएर 12तिर झार्यौँ भन्छ, कतिमा 12 होला, फेरि सेवा शुल्क भन्छ, के भन्छ, फेरि 14, 15, 16 पुर्याउँछ। तर अहिले पनि सरकारले चाह्यो भने एक अङ्कमा झार्न सकिन्छ, भनेको 9%मा झार्न सकिन्छ। तर सरकारको ध्यान त्यहाँ छैन। सरकार अहिले पनि फेरि खरबौंको राष्ट्रिय सम्पत्तिलाई 6 अरबमा किनबेच गर्न दिएर अरबौं कमिसन खानमा लागिराखेको छ। एनसेल काण्ड भर्खरै सुन्नु भएको छ तपाईँहरूले। त्यो एनसेलको नाममा मात्रै यी तिनटै पार्टीहरूले पटक पटक देशलाई लुटेका छन्। र त्यो एनसेलको कुरा मात्र होइन, यो प्रवृत्तिको कुरा हो। राज्यको खरबौं आम्दानी हुने कम्पनीलाई आफ्नो केही अरब लाभको लागि पद्धति नै तोड्ने जुन काम भइराखेको छ, म फेरि पनि भन्छु, जनता हामी यसरी नै निदाएर बस्ने हो, अब पनि नउठ्ने हो भने हामीले थाहा नपाइकन अरू अरू चिज पनि यिनले कति बेला बेचेर खान्छन्, टुङ्गो हुँदैन। यसमा भ्रम नपर्नुहोस्। अहिलेको ठुला पार्टी हुँ भन्ने कुनै पनि तिनवटा ठुला पार्टी मध्ये कुनै एउटा पार्टी पनि चोखो छैन। कुनै पनि पार्टीको नेताले, कुनै पनि पार्टीले हामीसँग आँखामा आँखा जुदाएर मैले यसमा खाएको छैन भनेर भन्न सक्दैन। कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी यहाँ आएर भन्न सक्छ मेरो पार्टीको नेताले चाहिँ एनसेलमा खाएको छैन, मेरो पार्टीको नेताले चाहिँ व्हाइट बडीमा खाएको छैन भनेर भन्न सक्छ? यिनीहरू नामले अलग पार्टी छन्, खाने बेलामा एक ठाउँमा छन्। देशलाई लुट्ने र देशलाई यो कमजोर अवस्थामा पुर्याउनेमा उनीहरू एक ठाउँमा छन्। र देशको एउटै मात्रै निकास भनेको अब जनता सडकमा आउनु। हामीलाई 84 को चुनाव पर्खने छुट र समय छैन। अब हामी कुनै पनि हिंसामा विश्वास गर्दैनौँ। अब शान्तिपूर्ण जनदबाब हामीले सिर्जना गर्नुपर्छ र जनदबाबबाटै यो दलहरूलाई पहिलो सच्चिने मौका दिने हो। म आज यहाँबाट पनि भन्न चाहन्छु, देशका प्रमुख दलहरूलाई तपाईहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यस अन्तर्गत तपाईहरूले अवलम्बन गर्नुभएको प्रणाली सुविचारका साथै ल्याएको थियो होला, राम्रो मनका साथै ल्याउनु भएको थियो होला, तर यो हाम्रो 15 वर्षको अभ्यासले प्रमाणित गर्यो यो ठिक रहेनछ भन्ने कुरा, नेपालले धान्न नसक्ने रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यसैले अब तपाईहरू सच्चिनुहोस्, बाटो सच्याउनुहोस्। अहिलेको समयमा पनि जनता मूर्ख छ भन्ने नठान्नुहोस्। एनसेलमा मिलेमतो गरेर पैसा खाने, विदेशमा पैसा राख्न लगाउने, अनि जनताले अरू पार्टीले विरोध गरेपछि हतार हतार छानबिन समिति बनाएर माग सम्बोधन गर्दै जस्तो जो नक्कली काम गर्नुभएको छ, अब त्यस्तो नक्कली कामले हामी झुकिनेवाला छैन। तपाईहरूलाई भन्न चाहन्छु, मेरो साथीहरूलाई पनि कतिलाई सूचना छ, अस्ति एनसेलको यो किनबेच प्रकरणपछि हामीले तुरुन्तै लेखा समितिको बैठक बोलायौँ। लेखा समितिबाट हामीले सरकारलाई तुरुन्तै छानबिन गर र त्यो अहिले रोक पनि छानबिन पनि गर भनेर भन्यौँ। छानबिन गर्ने समिति बनाएको त कस्तो मान्छेलाई बनायो भने 5 जना बनाएको 5 जना मान्छे कुनै न कुनै प्रकारसँग एनसेलसँग सम्बद्ध मान्छेहरूलाई, एनसेलका कारिन्दाहरूलाई बनाएर चाहिँ नि आहले जनतालाई मूर्ख बनाउने काम गरिराखेको छ। म चुनौती दिन चाहन्छु, यस्तो काम अब नेपाली जनताले स्वीकार गर्ने छैन। त्यसको विरोधको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। नेपालको राजनीतिमा कम पार्टी र तिनका आफन्तहरूको समेत सम्पत्ति छानबिन हुनुपर्छ र अवैधानिक सम्पत्ति जफत हुनुपर्छ भनेर भनेको छ। आवश्यक पर्छ भने 46 साल अगाडिकाको पनि गर, त्यसमा हामीलाई आपत्ति छैन। र त्यो छानबिनको प्रक्रिया सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट सुरु गर भनेर हामीले भनेको छौँ। मेरोबाट गर हुने छैन, तर मेरो यो 30औं वर्षको राजनीतिक जीवन यात्रामा विभिन्न जिम्मेवारीहरूमा बस्दै यहाँ आइपुगेको छु। संजोगले देशको उप प्रधानमन्त्री र छोटो समय भए पनि ऊर्जा मन्त्रालय जस्तो मन्त्रालय जहाँ खरबौंको बजेट छ र मैले छोटो समय नेतृत्व गर्दाखेरि 4 खरबको लगानी भित्रिने विद्युत खरिद सम्झौता पनि गरेको छु। मैले पनि भ्रष्टाचार गरेको छु कि मेरैबाट छानबिन गरेर देखाऊ, तर छानबिन हुनु पर्यो। अब यसबाट कसैले उन्मुक्ति पाउँदैन, नत्र भए हामी यो सडकबाट यो चिजहरू स्थापित गर्छौँ। र मैले बडो नम्रतापूर्वक ठुला हुँ भन्ने दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, सम्झौताबाट, शान्तिपूर्ण ढङ्गबाट, कुराकानीबाट सबै बसौँ, नमिलेका कुराहरू मिलाउँ। त्यसको लागि तपाईँहरू तयार हुनुहोस्। तत्काल देशभर ब्याङ्कहरूले जुन ज्यादती गरिराखेका छन्, ब्याज बढाएको बढाएकै, ब्याङ्कहरूले अरबौं नाफा कमाउने तर ऋणीहरू डुबेको डुबेको गर्ने, यो व्यवस्था, यो प्रणाली रोक्नु पर्यो। र एक वर्ष तत्काललाई एक वर्षलाई सबै लिलामी प्रक्रियाहरू रोक्नु पर्यो। र फेरि पनि भन्छु, ब्याज 9 मा झार्नु पर्यो, 9% झार्नु पर्यो, एक अङ्कमा झार्नु पर्यो। र दलहरूसँग कुरा सुरु गर्नु पर्यो। राप्रपाले सडकमा आएर तोडफोड गरेर काठमाडौँ घेरेर अस्तव्यस्त बनाएर मात्र होइन, नबनाइकन यो प्रणालीमा सुधारको लागि राप्रपासँग कुरा सुरु गर्नु पर्यो, हामीसँग कुरा सुरु गर्नु पर्यो, राजालाई पनि स्पेस दिनु पर्यो। कस्तो ठाउँ दिने सल्लाह गर्नु, होइन भने जनदबाब जो सिर्जना हुनेछ, जुन आँधीबेरी सिर्जना हुनेछ, त्यो अब दलहरूले थेग्न सक्ने छैन। त्यसकारण एउटा विशेष परिस्थिति जो देशमा निर्माण भइराखेको छ, म फेरि पनि सबै दलहरूलाई सच्चिन आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले पुस र माघ देशभरि यस प्रकारका साना ठुला सयौं सभाहरू गर्नेछ, जनताको बीचमा जानेछ, मेची महाकाली यात्रा गर्नेछ, जनतासँग हात मिलाउने, जनतासँग कुम मिलाउने कार्यक्रम राख्नेछ र फागुनमा काठमाडौँ केन्द्रित कार्यक्रम गर्नेछ। मेरा साथीहरूले अघि पनि आह्वान गर्नुभएको छ। अब हामी यसै मर्नुहुन्न, देश यतिकै बर्बाद भएको टुलु टुलु हेर्नुहुन्न, काठमाडौँ जानको लागि सबै तयार हुनुहोस्। सबैजनालाई आह्वान गर्न चाहन्छु, सातु सामल कसेर एक महिना फागुन महिना काठमाडौँ बस्ने हो र यिनीहरूलाई नसच्याइकन, यो बिग्रिएको व्यवस्था नमिलाइकन, नभत्काइकन नफर्कने हो भनेर एकचोटि तपाईँहरू अहिलेदेखि मनस्थिति बनाउनुहोस्। यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन काम गरिराखेको छ त्यो हामी कसैको लागि होइन, हामी सबैको लागि हो। हामीले राज संस्था चाहिन्छ भनेको पनि अब राजा आउँछन्, राजा आएपछि राजाले राजा ल्याउने पार्टीलाई अथवा राजा आउनुपर्छ भन्ने पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाउँछन्, त्यस बेला त म प्रधानमन्त्री हुन पाउँछु भनेर राजा आउनुपर्छ, राजा ल्याउनुपर्छ भनेको होइन। हामीले राजा अब अभिभावकको रूपमा हामी सबैको, काङ्ग्रेस, एमाले, माओवादी सबैको नेपाली जनताको साझा अभिभावकको रूपमा राज संस्था हुनुपर्छ भनेर भनेको हो। हाम्रो लागि मात्रै भनेको, सबैको लागि भनेको। अहिलेको राष्ट्रपति अभिभावक भएन, दलको कारिन्दा भयो। त्यो अहिलेको राष्ट्रपतिको कुरा मात्रै गरेको होइन, गएको तीनवटै राष्ट्रपति तपाईँले हेर्नुहोस्, न देशको गौरव रह्यो, न निष्पक्षता कायम रह्यो, न कुनै प्रकारको गरिमा रह्यो। त्यसकारणले त्यसको ठाउँमा भोट नचाहिने, चुनावको राजनीति भन्दा माथि उठेको संस्थाको रूपमा राजा रहनु पर्यो। र त्यो फेरि पनि भन्छु, राप्रपाको मात्रै राजा होइन। जसरी आज काङ्ग्रेसको राष्ट्रपति छ, हिजो एमालेको राष्ट्रपति थियो, त्यस्तो होइन, नेपाली जनताको राजा रहने व्यवस्था मिलाउनु पर्यो। हामीले धर्मको कुरा गर्दाखेरि पनि जुन सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेका छौँ, त्यो हिन्दूहरूको मात्रै राज्य कायम हुने भनेको होइन। नेपाली जनताको र नेपाल राष्ट्रको पहिचानको रूपमा हिन्दू राष्ट्र रहने, सबै धर्मलाई समान स्वतन्त्रता हुने, यसमा कसैले भ्रममा पर्नु पर्दैन। हामीले सङ्घीयताको विरोध गर्दाखेरि जनताले पाउने अधिकारको विरोध गरेको होइन। कति मानिसहरू भन्छन् बल्ल बल्ल स्थानीय तहमा अधिकार आएको छ, तल्लो तहमा अधिकार आएको छ, राप्रपाले विरोध गर्न थाल्यो भने हामीले भनिराखेका छौँ केन्द्र हुनु पर्यो, अहिलेको भन्दा बलियो स्थानीय तह हुनु पर्यो, अधिकार सम्पन्न स्थानीय तह हुनु पर्यो र ठुलो स्थानीय तह हुनु पर्यो। स्थानीय तहहरूको सङ्ख्या पनि घटाउनु पर्यो, जनप्रतिनिधि पनि घटाउनु पर्यो र यो प्रदेश तह चाहिँ खारेज हुनु पर्यो भनेको हो हामीले। त्यसको नाम सङ्घीयता दिए पनि हुन्छ, जे दिए पनि हुन्छ, अधिकार सम्पन्न स्थानीय तह भए पुग्छ। नेपाल जस्तो देशले यति धेरै जनप्रतिनिधिहरू पाल्न सक्दैन भनेर भनेको र जनप्रतिनिधिहरूको सङ्ख्या कटौतीको कुरा हामीले जोड रूपमा उठाएका हौँ। र राज्यले दिने सेवा सुविधाहरू जातको आधारमा होइन, गरिबीको आधारमा दिनुपर्छ, गरिबले पाउने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेको। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा सुस्पष्ट विचारका साथ, दृष्टिकोणका साथ तपाईँ जनताको माझमा आउने अठोट गरेको छ। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु र यहाँ अगाडि रहनुभएका अग्रज मेरा दाई, काका, बुवाहरूलाई अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको सुदूर भविष्यको लागि यो लडाइँ लडिराखेको छ। तपाईँको छोराको, तपाईँको नातिको तपाईँको छोरीको, तपाईँको नातिनीको लागि यो लडाइँ लडिराखेको छ। त्यसकारण तपाईँका छोरा नातिहरूलाई, नाति नातिनाहरूलाई अथवा छोरीहरूलाई यो पार्टीमा जोडिन प्रेरित गर्नुहोस्। युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले लडिराखेको लडाइँ तपाईँको भविष्यको लडाइँ हो, तपाईँको भविष्यको सुरक्षाको लडाइँ हो। यो लडाइँ तपाईँ युवाहरूलाई यसमा आबद्ध हुन, लामबद्ध हुन म आग्रह गर्न चाहन्छु। युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गरेर कमसेकम 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्नको लागि हो यो लडाइँ। हामी अल्मलिएका छैनौँ। हामी जस्तो मानिसहरूले एकचोटि मात्र देश चलाउन पाउने हो भने 5 वर्षभित्रमा कुनै पनि युवाले, फेरि पनि भन्छु, 40-50 हजार तलबको लागि विदेश जानु पर्दैन। यहीँको विद्युत उपयोग गरेर देशमा उद्योग धन्दाहरूको स्थापना गर्न सकिन्छ, यहीँभित्रै लाखौँको रोजगारी सिर्जना गर्न सकिन्छ। कृषि, पर्यटनमा पनि प्राकृतिक धार्मिक पर्यटनलाई उत्तिकै एकैसाथ लगेर हामीले अभूतपूर्व र आमूल रूपमा नेपालको रोजगारी र अर्थतन्त्रमा परिवर्तन गर्न सक्छौँ। त्यसकारण पटक पटक परीक्षणमा असफल भएका काङ्ग्रेस, एमाले, माओवादीलाई बोकेर समय बर्बाद नगरौँ र देश बर्बाद गर्ने काममा सहभागी नबनौँ र अब नयाँ यात्रामा सबै काँधमा काँध मिलाएर अगाडि बढौँ। यसका लागि म तपाईँहरू सबैलाई हार्दिक अपिल गर्दै बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। धेरै धेरै धन्यवाद।
धन्यवाद अध्यक्षज्यू।